हजुर, कस्तो लाग्छ यहाँलाई?
होइन, यो त एकदम खुसीको कुरा हो। यो चाहिँ अब जो चाहिँ अब कसैले पनि अब नगरेको चिजहरू चाहिँ अब मेयर हर्क साम्पाङ आएर चाहिँ गर्दै हुनुहुन्छ। हामीले मेयर के पऱ्यो मेयर साहबलाई मन पराएको होइन, उहाँको कामलाई चाहिँ हामीले मन पराएको खासमा होइन।
हजुर, यहाँ धरानको मेयर हर्क साम्पाङको उदाहरण देखेर होइन,
हजुर
कोखाबाट पानी ल्याएको यो दोस्रो प्रोजेक्टमा पनि उहाँ जापानको नागरिकले सहयोग गर्नुभएछ कोखा खाने पानी पाइप ल्याउनको लागि।
हजुर
यहाँ के भन्न चाहनुहुन्छ त त्यो विषयमा भन्नुहोस् त।
अब होइन, त्यो त अब यस्तो हो, त्यो त म त त्यो चाहिँ न्युज हेरेको छुइनँ होइन, अब भएकै कुरा त्यो चाहिँ हेरेको छुइनँ।
हजुर हजुर
तर राम्रो कुरा अब विदेशीले त चाहिँ बुझिसक्यो, त्यो के परे धरान भन्ने नगरपालिकामा चाहिँ यस्तो मेयर हुनुहुँदो रहेछ भनेर विदेशीले, कोरियाले, के परे जापानको मान्छेले बुझिसक्यो भने यहीँको मान्छे पनि झन् बुझ्नु जरुरी छ, जाग्नु जरुरी छ।
हजुर हजुर हजुर।
यो झारको यही मात्रै थियो प्रायः जसो बनमारा मात्रै। अहिले त अब पछि यो त अब एक वर्ष दुई वर्षमै नै यस्तो यो फलफुल बगैँचा भइरहेछ।
बनमारा हो।
अब यो त एक दुई वर्षमा त बहुत राम्रो हुन्छ।
अहिले श्रमदानमा जहीँ पनि पुग्नुहुन्छ
जहिले नि
जहीँ पनि यो सुरुवातदेखिको हो होइन, हामी जहाँ गयो त्यहीँ जाने हो। अनि केटा मान्छे त आउनै दिँदैन
है? मलाई त दिन्छ त।
होइन, अब नचिनेको केटा मान्छेहरू हौ हौ गरेपछि यसो हेर्नुपर्छ, किन केटा मान्छेहरू आइरहेको हुन्छ।
हजुर हजुर।
प्रायः केटा मान्छेहरूसँग चाहिँ एकदमै हामीलाई चाहिँ बचाउँछ हौ, अलिकति भोकिहाल्छ।
केटा मान्छे आयो कि भुकिहाल्छ है।
होइन, यो मखमलीको फुल चाहिँ ओइलिँदैन, त्यही भएर यो मखमली फुलले चाहिँ माइती मान्नु भनेर उहिलेको बुढापाकाहरूले भन्नुहुन्थ्यो होइन।
हजुर
जति उम्रिन्छ उम्रिन्छ होइन, उम्रेको चाहिँ नसार्ने, यहीँ फुलाउने।
हजुर।
अलिक बाक्लो उम्रेको ठाउँबाट चाहिँ छाँटेर अर्को ठाउँमा सार्ने।
ए
त्यही भएर यहाँनिर अलिक रोप्दाखेरि चाहिँ बचाउन गाह्रो भइरहेछ कि।
हुन त दल थुप्रो राखेको छौँ हामीले।
अह हजुर। दल
अब त्यो दल पनि अब उम्रियो नि, मजाले उम्रियो।
माथि त नाना उम्रिसक्यो नि, अस्ति मेयर साहब आएको दिन हामीले हेरेको होइन।
हेर्नुभयो नि होइन।
आदरणीय दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो मकालु क्षेत्रमा यहाँ चाहिँ आज श्रमदानबाट यस्तै फुलहरू गोड्दै हुनुहुन्छ।
Welcome, welcome Kanchenjunga एरियामा welcome.
नमस्कार दिदी, नमस्कार।
नमस्कार। भुइँसरी भुइँसरी।
आज त थुप्रै हुनुहुँदो रहेछ त यता।
आज त हाम्रो भाइहरू हुन्छ है, श्रमदाताहरू उहाँहरू
आज भाइहरू पनि आउनुभएको छ हजुरहरूलाई सघाउनु है।
हो नि। हजुर, हाम्रो काम देखेर यो बोट बिरुवाहरू हुर्केको देखेर उहाँलाई पनि काम गरौँ गरौँ लाग्यो अरे।
हजुर हजुर।
अनि उहाँहरू 17बाट आउनुभएको छ।
ए 17बाट आउनुभएको छ?
एकजना 17 भाइ, अर्को चाहिँ कति हो?
ल दिदी सेवारो, हाम्रो यता
अर्को भाइ चाहिँ गाह्रो जस्तो लाग्छ।
भाइ सम्झना भित्र छु है, सन्चै एकदम लडेको छुइनँ नि हौ।
सम्झना नाना सन्चै हुनुहुन्छ नि? अस्तिको जस्तो लड्नु त भएको छैन नि रिङ्गटाले बिचरा, अस्ति त घामले।
त्यो दिन त घाम प्लस प्रेसर लो भएछ क्या, खतरा लो भएछ नि हौ, झनै गएँ नि हौ, घर पुग्छु जस्तो लागेको थिएन।
हौ हो हो। आज त निकै धेरै काम गर्नुभएछ अझै।
हजुर, आज पानीले डिस्टर्ब नगर्दा त काम हाम्रो मेलो सर्छ नि हौ भाइ, कति धेरै सर्छ नि,
पानी आएन नि, पानीले डिस्टर्ब नगर्दा त निकै काम हुँदो रहेछ नि। हजुर हो, तर पनि यो झारो खल्नु त काम गाह्रो नि सबैभन्दा होइन?
गाह्रो छ नि। यो अब टिलिल्लै बनाउनुपर्छ यहाँ हामीले, किनकि यो फुलको दल पातलो पातलो भएको छ।
हजुर। मलाई त दिदी यो कोदो रोप्दा पहिला झारो खल्नु लाउँथ्यो कि, म त बरु खुन्छु यो चाहिँ उखल्दिनँ भनेर भाग्थेँ कि।
ठ्याक्कै क्या, त्यही याद आयो होला है तपाईँलाई। बाउसे गर्नुलाई बाउसे भन्छ क्या, कोदो रोप्ने रोपाहरू पछाडि हुन्छ होइन।
कोदो रोप्ने भयो।
तपाईँहरूकोतिर के भन्छ? हामी चाहिँ उता हाम्रो खोटाङतिर चाहिँ अब 3 नम्बर भन्छ प्रायः जस्तो होइन, 3 नम्बर भनेर चिनिन्छ।
हजुर हजुर।
भोजपुर 4 नम्बर भन्थ्यो होइन पहिलाको बुढापाकाले। अहिले पो केपिलासगढी। हाम्रो पहिला चाहिँ अब खोटाङ डिक्टेर जिल्ला पर्थ्यो भने खार्तमसा गाविस है, तर अहिले त केपिलासगढी भएको छ अहिले गाउँपालिका।
हजुर। खोटाङ भनेको यो ऐसेलु खर्कातिरै हो?
ऐसेलु खर्कदेखि हाम्रो त कता भने भोजपुरको सिमाना ठ्याक्कै पर्छ, भोजपुरकै सिमाना।
ए यो ऐसेलु बारीको ऐसेलु खर्कको एउटा गीत छ नि हौ नाना, तपाईँलाई थाहा छ?
कुन गीत हौ?
खै के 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 खै के भन्ने गीत छ हौ ऐसेलुको खर्कको।
मलाई चाहिँ थाहा भएन है त्यो गीत।
भएन है? साह्रै प्रख्यात गीत छ हौ नाना, भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई
मलाई त आएन नि त नि, मलाई आएको भए त म भनिहाल्थेँ।
त्यो ऐसेलु खर्कको।
मलाई त गीतै थाहा भएन।
एकचोटि सम्झेर आउनुहोस् ल नाना।
ल भाइ ल ऐसे हजुर।
ल आज त श्रमदाताहरू आउनुभएको रहेछ नि नाना।
बिचरा उहाँ भाइ अघि हामी सँगैदेखि आउनु भएको छ। एकजना दाइ चाहिँ माथि पदयात्राको अवलोकन गरेर आउनुभयो अरे, उहाँ पनि अहिले छिर्नु भएको छ।
ए हजुर, यो सबै फुलको लागि हो नाना?
ए यो फुलकै लागि भाइ, यो फुल अब हामी पातलो पातलो यता चाहिँ छरिराख्ने होइन, पछि छाँट्ने।
फुलको बिरुवा?
हुन त दल थुप्रो राखेको छौँ हामीले, अब त्यो दल पनि अब उम्रियो नि, मजाले उम्रियो।
हजुर, दल माथि त नाना उम्रिसक्यो नि, अस्ति मेयर साहब आएको दिन हामीले हेरेको होइन?
हेर्नुभयो नि होइन,
मेयर साहब फेरि आउनु भएको छैन?
सर आउनु भएको छैन अहिले, हिजो आउनुभयो होला तल पुला पुला भन्दैछ, पुरा त्यहाँ त पुलको उयोहरू गर्दै हुनुहुन्थ्यो होइन, त्यहाँ उद्घाटनमा आउनुभयो हिजो त।
ए ए अँ हिजो त
अब पकुवाको पनि अब श्रम उयो गरेको बर्थडे, 2 वर्षको बर्थडे सेलिब्रेसनमा उता हामीलाई पनि बोलाउनु भएको थियो, हामी फेरि अब यता काममा आउनुपर्छ भनेर बिहान जानु पाइएन, हामी चाहिँ यता आयौँ।
हजुर। तपाईँहरूको त है काम बिजी।
काम त भाइ चटारो छ हौ, अब यो पानी परेको जे होस्, अब अस्ति हुँदै बिरुवा जोगाउनुलाई हामीलाई हम्मे हम्मे पऱ्यो, बचाउनुलाई, जोगाउनु होइन बचाउनु भनौँ न।
हजुर। ल
अहिले अब यो बोट बिरुवालाई सरसफाइ गर्नु हम्मे हम्मे, तर अब जति सक्छौँ लगातार लागिरहेको छौँ भाइ, हेरौँ होइन जति सकिन्छ अब गर्दै जाने हो।
सरसफाइ गरेर ल हुन्छ हाम्रो। हजुर हजुर। जे होस् आज निकै गर्नुभएछ। जे होस् आज यत्रो ठुलो टारमा
धेरै नै गरेको छौँ भाइ, कत्रो पो छ त यो, हेर्दा माथिबाट हेर्दा सानो देख्छ कि तर धेरै फिन्जेको छ क्या।
हो एक बिघै जस्तो छ नि।
छ यहाँनिर त कोदै रोप्यो भने फल्छ होला एक मुरी नै है त्यसमा।
ल हाम्रो धेर फल्छ नि, धेर फल्छ। ल यहाँ श्रमदाता आउनुभएको रहेछ, उहाँहरूलाई भेटेर आउँछ है त नाना।
ल ल उहाँहरूसँग पनि यसो हस् कुरा गर्नुहोस् ल।
ल दर्शकबिन, यति बेला हाम्रो उहाँ हुनुहुन्थ्यो सम्झना नाना। यति बेला म यहाँनिर हाम्रो श्रमदाताहरूसँग कुराकानी गर्नेछु थोरै, र उहाँहरू सँग म केही कुराकानी गर्नेछु है। नमस्कार है सर, नमस्कार।
नमस्कार है हजुर, नमस्कार।
ल श्रमदान गर्दै हुनुहुन्छ
हजुर म धरानको लागि
दिदी? नमस्ते।
बोलेर के गर्नु,
हाम्रो दिदी अलिक कान सुन्नुहुन्न होइन? हेलो नमस्ते,
बोल्दिनँ
नबोल्नु नि। ल आज रिसाउनु भयो कि हाम्रो दिदी, अन्त दिदी?
दिदीहरू बोल्नु।
यसरी आज चाहिँ हाम्रो दिदीबहिनीहरूले यसरी यो सबै पनि छरिसक्नु भएको र रोपिसक्नु भयो। ए यहाँ फुल चाहिँ छर्दै हुनुहुन्छ र गोडिसकेर यो बिरुवाहरू गोडेर चाहिँ मजाले राख्नुभएको छ। र दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यसरी यति मजाको छ कि देखिन्छ कि यो गोडेपछि है। हाम्रो यहाँ पूनम नाना हुनुहुन्छ। नाना सेवारो सेवा।
सेवा सबैजनालाई।
छरिसक्नु भयो क्या फुल?
छर्दैछौँ भाइ, गोड्दै गोड्दै छर्दै।
ए ल, यसलाई चाहिँ खुन्नु पर्दैन नाना?
यो पछि यो नखन्निकनै छरेको यो चाहिँ किनभने नि
हजुर हजुर
अब यहाँ जति उम्रिन्छ उम्रिन्छ होइन, उम्रेको चाहिँ नसार्ने, यहीँ फुलाउने, अलिक बाक्लो उम्रेको ठाउँबाट चाहिँ छाँटेर अरू ठाउँमा सार्ने।
हजुर। ए
त्यही भएर यहाँनिर अलिक रोप्दाखेरि चाहिँ बचाउन गाह्रो भइरहेछ कि, त्यही भएर आफै उम्रो भने त्यसलाई सजिलो गरी त्यो चाहिँ बढ्छ अनि फुल्छ।
अह ए
पातलो पातलो यहाँनिर छरिदिएको।
अनि यो बिरुवाहरू पनि गोडियो होइन फुल?
बिरुवा गोडियो, फुल पनि छरियो। पछि उम्रेर फुल्यो भने झन् राम्रो, यो भित्र पहेँलै हुन्छ पछि।
हजुर। यो अनि यो के अरे दुईवटा काम भयो एकैचोटि नाना होइन? यो फुल पनि रोपिने भयो, बिरुवालाई पनि गोडिने भयो है, दुईवटा काम मजाको भयो।
छरिने पनि भयो, गोडिने भयो।
अब पछि फुलको माला पनि लाउने। यो फुल त तपाईँहरूले यो बिहार त थुप्रै ठाउँ राखिसक्नु भयो त हौ नाना होइन?
थुप्रै भयो भाइ। अब पछि धेरै ठाउँतिर अब कता कता रोपिने हो होइन, अनि आफ्नो आफ्नो स्थानमा रोप्नुलाई छर्यौँ।
हजुर हजुर।
अनि फाल्टो कतै लाने योजना गर्नुभयो मेयर साहबले हो भने पनि तल नर्सरीको छेउमा हामीले 2 दिन छरेको छौँ होइन।
हजुर
अनि यो चाहिँ यहीँको लागि अब अझै छ फुलको बिरुवाहरू छर्नुपर्ने।
हजुर हजुर। अब कहाँ छर्नुहुन्छ यहाँ पछि चाहिँ दिदी नाना?
अब यो गोड्दै गोड्दै यतै यो भित्र छर्छौँ होइन।
ए यतैतिर यो सबै गोड्दै यो झार।
हजुर, अलिअलि यहीँ फुलाउनुको लागि गोड्दै, खन्ने चाहिँ होइन, नखनिकन।
अब यो फुलको बिरुवा कति महिनामा रोप्ने हुन्छ नाना?
अब यो असार अन्तिमतिर हुन्छ भाइ, 3-4 दिनमा अब उम्रिहाल्छ होइन, 2-3 पत्ता हुन्छ।
अब असार अन्त्य।
अनि त्यसपछि त अब रोप्ने भइहाल्छ, पानी परेको परेछ, पानीको हुन्छ भइहाल्छ।
ए असार अन्तिमतिर भइहाल्छ होइन नाना? यो आज त निकै धेरै उखाल्नु भएछ झार त नानाहरूले।
यहाँनिर भाइहरूले पनि सघाउँदै हुनुहुन्छ।
ए
यो 17 नम्बरदेखि आउनुभएको रहेछ भाइ होइन।
अँ
घरमा बस्दा बस्दा उकुस मुकुस भयो, आज तपाईँहरूलाई यसो साथी दिन आएको भनेर बिहानैदेखि नै सघाउँदै हुनुहुन्छ।
अँ ए
उहाँले हामीलाई खाजाहरू पनि ल्याइदिएर आउनुभएको छ।
ए
हामीसँगै गोरेको गरेछ, थकाइ लागिसक्यो होला, हातहरू यसो यसो गर्दै हुनुहुन्थ्यो।
ए
दुखिरह होला, रातभरि दुख्छ भन्दैछौँ।
अँ अब
अनि अर्को भाइ पनि माथि घुम्न जानुभएको थियो, आएर सघाउँदै हुनुहुन्छ।
ए ए ए अँ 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 हजुर।
हिजो नि आउनु भएको थियो होइन भाइ, हामी भोलि सघाउनु आउँछौँ तपाईँहरूलाई भनेर जानुभएको रहेछ। अनि अघि नै आउनु भएर खाजा साजा बोकेर आउनुभएको छ।
अँ अहिले हजुर। ए
दया माया गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, कति सहयोग गर्नुहुन्छ होइन।
भनेपछि है। अँ हजुर
कसैले चिसो खानु है भनेर पैसा दिनुहुन्छ, कसैले खाजा नै ल्याइदिनुहुन्छ, कसैले यहाँ गोड्ने रोप्ने जे काम भइरहेछ त्यो सघाइराख्नुहुन्छ के दाजुभाइ दिदीबहिनीहरूले।
है। अँ हजुर हजुर हजुर।
दयालु दाजुभाइ दिदीबहिनीहरू पाउँदाखेरि हामीलाई पनि एकदमै खुसी लाग्छ।
खुसी लाग्छ है। अनि नाना अहिले यो हाम्रो आँप बगैँचामा बगैँचाको यो आँपहरू अनि लिचीहरू अनि यो विभिन्न अम्बक विभिन्न बोट बिरुवाहरूको हालखबर चाहिँ कस्तो छ नाना?
अहिले त ठिकै छ भाइ, ठिकै छ।
अवस्था सबै ठिक छ नि है?
पानी परिरहेछ, पानी प्रशस्त पुगिरहेछ।
हजुर।
यो बिरुवाहरूलाई चाहिँ पानीको अलिक अभाव भएको बेला चाहिँ सिरियस हुन्छन् क्या बिरुवाहरू, स्ल्यान्ड पानी त दिन अलिक गाह्रो हुन्छ।
अँ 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 अँ
सबैभन्दा अम्बक, एभोकाडो, रुद्राक्षहरूलाई चाहिँ अलिक पानीको अभाव हुँदाखेरि चाहिँ गाह्रो हुन्छ।
हजुर। गाह्रो हुन्छ है।
आँप चाहिँ त्यति साह्रो पानी नचाहिने रहेछ भनेर थाहा पाइयो होइन।
अँ हजुर।
बिरुवाहरूमा यहाँ धेरै किसिमका बिरुवाहरू छन्, अब कहाँ कहाँबाट लिएर रोप्नुभएको बिरुवाहरू छ।
अँ अँ यो त मौसममा रोप्नु भएको बिरुवाहरू बाँचेको छ। यो एक वर्ष कि दुई वर्ष हो नाना?
यो त यसपालि त 2 वर्ष पो पुग्छ यो एरियाको त।
ए यो एरियाको यिनीहरू।
यो धौलागिरी, मकालु अनि उता माछापुच्छ्रे, तल अन्नपूर्ण, कुम्भकर्णको चाहिँ 2 वर्षको भयो।
अँ हजुर हजुर। अँ
ऊ के भन्छ धौलागिरीको।
अँ
अनि त्यहाँदेखि बाहेकको चाहिँ पौरख, सङ्कल्प, हातेमालो, मासतिर घमाइलो, रमाइलोतिर चाहिँ 1 वर्षे
ए भनेपछि नाना यो अहिले बिरुवा ठिक छ है।
निसाने।
अनि यो सिजनमा रोप्ने अफ सिजनमा पनि एउटा बिरुवाहरू रोपिएको थियो नि नाना मेयर साहबसँग
अरू एकदमै राम्रो छ। त्यो बिरुवाहरू पनि बाँचिराखेकै छ।
है?
हजुर, त्यसलाई अब पानी लगाएको लगाइ गयो होइन, बाँचिरहेको छ तिनीहरू पनि।
जस अँ हजुर हजुर बाँचेको छ है।
हजुर, यहाँनिर त्यो ट्याङ्कीनिर छ 5-6वटा बिरुवाहरू।
अबको 2 वर्षमा त नाना यो एरिया त सबै जलाधार त होइन बगैँचा एरिया भन्छ होला है, होइन न?
फलफुल बगैँचा।
फलफुल बगैँचा आँपघारी है सबै यो कोला।
हजुर,
अहिले कोलाको त झन् सबैभन्दा छिटो त कोला पो हुर्किँदो रहेछ नाना।
कोला बढ्दो रहेछ भाइ।
अँ
अनि त्यो के भन्छ मसलाको बोट भन्छ नि, रुख क्या, त्यो मसलाको रुख, त्यो छिटो बढ्दो रहेछ होइन।
हजुर। अँ मसला काठ। अँ
तर त्यो चाहिँ खानेपानीको मुहानमा रोप्नु हुँदैन अरे, पानीलाई सुकाउने, स्रोतलाई सुकाउने गर्छ अरे त्यो बिरुवाले भनेर सुनेको थिएँ।
अँ सुक्खा। अँ ए ह अँ
अनि अरू अरू चाहिँ छ राम्रो थुप्रो धेरै किसिमको छ, अब नामहरू जानिँदैन के के हो के के हो होइन, कहाँ कहाँबाट लिएर रोप्नुभएको बिरुवाहरू छ।
अँ अँ अँ
लिएर रोप्नुहुने उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अँ
किम्मुहरू छ, यसपालि किम्मु धेरै फल्यो, यहाँ माथि पनि फल्यो, तल अन्नपूर्ण क्षेत्रमा पनि फल्यो होइन।
हजुर। अँ यो अस्ति नै हामीले यो आँप आँप
अहिले अम्बकहरू फलिरहेछ, अब खाने बेला हुन्छ के अब कहिले भदौ असोजतिर त खाने बेला हुन्छ होइन अम्बकहरूको।
अँ अम्बक त यसपालि खाइसकिँदैन होला हौ नाना, निकै धेरै फलेको देखेँ।
थुप्रो फलेको छ यसपालि अम्बकहरू। अम्बक धेरै फलेको छ साँच्चै।
अँ सानो बोट भए नि मजाले है धेरै।
त्यो
यो पछाडि तपाईँ बसेको पछाडिको यो अम्बक यस्तोमा पनि फलिरहेछ।
पहिला योभन्दा अगाडि थोरै थोरै फलेको थियो होइन, सानो सानो बोटमा।
हजुर हजुर।
यसपालि त जति फुल्यो त्यति नै फल लागेको छ। यो बढ्दै जान्छ, त्यो बोक्न पनि सक्छ कि सक्दैन बोटले।
अँ बोक्नै नसक्ने फल्यो।
धेरै फलेको छ अम्बकहरू चाहिँ।
गोदावरी रोपेँ, अब यो मखमली फुल रोप्दैछु।
यो के को फुल अरे नाना?
यो चाहिँ मखमली फुल हो, सबभन्दा यसले चाहिँ माइती पुज्नु भन्नुहुन्छ होइन।
माइती पुज्ने चाहिँ यो हो विशेष गरी।
हजुर, सबभन्दा यो विशेष गरी यो यसलाई चाहिँ यो मखमली उसलाई चाहिँ मानिन्छ सयपत्री भन्दा पनि होइन।
हजुर हजुर।
यो होइन, यो मखमलीको फुल चाहिँ ओइलिँदैन, त्यही भएर यो मखमली फुलले चाहिँ माइती मान्नु भनेर उहिलेको बुढापाकाहरूले भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यही भएर रोपिरहेको छु यहाँनिर अलिकति बिरुवा भेट्टाएर।
ए अनि यो मखमलको त गीत पनि छ नि नाना, सुन्नुभएको छ?
हजुर हजुर,
हजुर, मखमली फुलको गीत छ नि नाना, सुन्नुभएको छ?
छ होला भने। हजुर छ होला। अब
आउँछ हजुरलाई?
मलाई आउँदैन त, गीत गाउनु आउँदैन।
म भनिदिउँ, म गाइदिन्छु नि त है अलिकति हाम्रो।
हजुर भनिदिनुहोस् न, हुन्छ। त्यस पछाडि म पनि गाउँछु है त।
ल ल सँगै गाउँ न त ल।
हुन्छ हुन्छ।
ए मखमली फुल्यो होला त्यो मेरो गाउँमा, चेली आज रुँदै होली भन्ने गीत छ है।
हजुर हजुर छ।
अरू चाहिँ म भन्दिनँ, मेरो स्वर
हुन्छ। ए हुन्छ दाजु।
ल उहाँ चाहिँ झर्नु भइसक्यो है।
हजुर, उहाँले पनि हामीलाई यो झार गोडिसक्नुभयो।
ए कति धेरै रहेछ नि नाना है तपाईँको यो, अझै यो सबै रोप्नु हुने तपाईँ यता भोरि होइन?
हजुर छ यो। हजुर रोप्ने यो फुल रोप्ने पक्षीहरू फुलाउने पनि, अनि त्यही भएर चाहिँ रोपिरहेको छु अलिकति बिरुवा भेट्टाएर।
हजुर।
अनि
नाना यो सेतो यो चाहिँ कुन फुल भन्छ नाना यो?
यसलाई चाहिँ गोदावरी भनिन्छ।
गोदावरी?
हजुर,
ए यो गोदावरी सेतो कि पहेँलो हो नाना?
यो रातो होइन पहेँलो मिक्स भएको छ।
अँ
यो पोहोर पनि फुलेको थियो, अनि त्यही भएर यसलाई चाहिँ फेरि बिरुवा यसलाई चाहिँ फाँडे उयो गरेर काटेर यसलाई पहिलेको अलिक ठुलो झाङ भएछ र यसलाई चाहिँ छाँटेर चाहिँ रोपेको हो।
अँ
छेउछेउ सबै रोपिरहेको छौँ, परतिर पनि रोपेको छौँ। अनि गोदावरी फुल पनि छर्दै हुन्छ पुनम नानाले। यसरी रोप्नुभयो।
भनेपछि यो चाहिँ अहिले रोप्दै गरेको चाहिँ मखमली है।
हजुर हजुर, यो हजुर मखमलीको।
ए यो मखमली गीत ए फुलको त गीत त हामी तिहारमा नाचेको पनि थियौँ हौ नाना।
हजुर हजुर, होला, अब मलाई चाहिँ आउँदैन होइन।
अब आउँदैन है।
हजुर अघि त।
ल मैले अघि गाइदिएँ, फेरि सम्झिराख्नु होला। ल ल दिदी रोप्दै गर्नु होला।
हजुर हुन्छ, हस् हुन्छ हुन्छ, धन्यवाद।
दर्शकबिन यति बेला यहाँ चाहिँ फुल रोप्दै हुनुहुन्थ्यो हाम्रो जय नाना है, उहाँहरूले रोप्नु भएको फुल हो। र यति बेला यो चाहिँ गोदावरी फुल यति यसरी छेउमा लाइनेर रोप्नु भएको छ। अब यो फुलेपछि चाहिँ विशेष राम्रो हुन्छ। अहिले चाहिँ यहाँ उहाँहरूले रोप्दै गर्नुभएको फुलै हो। यहाँ चाहिँ बरको बोट रहेछ, यो चाहिँ राम्रो छ। यो चाहिँ श्रमदाता कुकुर हो, उहाँ चाहिँ दिदीबहिनीहरूको सेक्रेटरी है। अहिले श्रमदानमा जहीँ पनि पुग्नुहुन्छ
जहीँ पनि यो सुरुवातदेखिको हो होइन, हामी जहाँ गए त्यहीँ जाने हो। अनि केटा मान्छे त आउनै दिँदैन
है। मलाई त दिन्छ त।
होइन, अब नचिनेको केटा मान्छेहरू हौ हौ गरेपछि यसो हेर्नुपर्छ, किन केटा मान्छेहरू आइरहेको हुन्छ।
हजुर हजुर।
प्रायः केटा मान्छेहरूसँग चाहिँ एकदमै हामीलाई चाहिँ बचाउँछ हौ, अलिकति भोकि नै हाल्छ।
केटा मान्छे आयो कि भुकिहाल्छ है
छोरी मान्छे त्यो भुक्दैन साँच्चै नै।
है।
हजुर
ए भनेपछि जे होस् त्यो तपाईँको गार्ड चाहिँ यो बबे भनेर बोलाउनु त ऊ अब उठिहाल्यो, आयो, आउँछ है लु, नबोलाउने मलाई टोक्यो भने त फेरि
हजुर हजुर। बबे बबे हुन्छ ल, टोक्नु दिनौँ नि।
तपाईँले टोक्यो।
तपाईँलाई पनि चिनिसक्यो नि हाम्रो यहाँको हाम्रो दिदीबहिनीहरू यहाँनिर अब यहाँको विकासको चाहिँ रिपोर्टिङ गरेर देश विदेश सबैतिर फैलाइदिनु हुने, सुनाइदिनु हुने, देखाउनु हुने हाम्रो युट्युबर भाइ भनेर उसले पनि चिन्छ नि हौ।
ओहो हो ओहो
राम्रो मान्छेले चिन्छ, कुकुर भनेर हुँदैन, कुकुरले राम्रो नराम्रो मान्छे चिन्छ। अनि नौलोलाई अब नौलो भुक्दा पनि नराम्रो भन्छ भएन होइन।
नआउनु होला
कस्तो कस्तो खालको मान्छेलाई यस्तो जोडले खेदो गर्छ कि
है।
उसलाई पनि थाहा हुन्छ होला क्या सेन्सले। अब हामीले पशु पन्छी भनिन्छ तर पनि यिनीहरूको त कति ठुलो, यिनीहरूले कति
ओहो सेन्स
नाकबाट सुँघेर उनीहरूले थाहा पाउँछ नि राम्रो नराम्रो कुरोहरू।
ठुलो भूमिका
उनीहरूको सेन्सरै सेन्सर चाहिँ खतरा हुन्छ होइन उहाँहरूको।
हजुर, हाम्रो त्यो चोरहरूलाई पत्ता लगाउने चाहिँ यो भए जस्तै नि, सिसी क्यामेरा जस्तै हो।
ओहो हो हो।
यता श्रमदाता भाइ सेवारो भाइ नमस्कार।
नमस्कार हजुर, मेरो 17 नम्बर हजुर।
हजुर कति नम्बरबाट आउनुभयो आज? 17 नम्बरबाट आउनुभयो है।
हजुर,
अनि 17 नम्बरबाट यहाँ आउँदै हुनुहुन्छ, कति बेला आउनुभयो हजुर?
म त बिहानै भन्दा नि 9-10 बजेतिर आएको, 10 बजे आएको।
ए हो। अनि आज त तपाईँहरू त बिहान, तपाईँ त अनि बिहानै आएर खाजासाजा पनि ल्याउनु भयो भाइले भन्दै थियो है।
हजुर होइन, यस्तो भयो अब के परे हिजो आन्टीहरू यता घुमिरहेको थियौँ।
हजुर
अब म त दिनदिनै जस्तो घुमिरहेको छु कि अब फुर्सदको टाइममा अब काम पनि छैन।
हजुर।
अनि आन्टीहरूबाट बिजोग तरिकाले गोडिराख्नु भएको रहेछ, ऊ त्यहाँ फुल छरिराख्नु भएको थियो।
अँ अँ
अनि मैले आन्टीहरूलाई के परे भोलि चाहिँ आउँछु भनेर भनेको, हाँस्नुभयो।
अँ अँ
उहाँ आन्टीको हाँसाइ तर त्यस्तै हुनुहुँदो रहेछ क्या, त्यस्तै हाँस्नु हुँदो रहेछ।
अँ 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 ओहो
अनि म त पत्याएन, यो आन्टीले पक्कै पनि नपत्याएर चाहिँ हाँस्नु भएको होला भनेर आज चाहिँ जसरी पनि जान्छु भनेर आएको खास।
हो।
हजुर
ठिक छ त, आउनुभयो। अनि कतिको खुसी लाग्दैछ त यसरी देशमा श्रमदान गर्दै हुनुहुन्छ तपाईँ जस्तो युवा होइन, एउटा हामी जस्तो युवा जसले चाहिँ यसरी देशलाई चाहिँ केही दिनुपर्छ भन्ने भावना बोक्नुभएको तपाईँ हुनुहुन्छ।
हजुर, होइन यो त हजुर हजुर होइन, यो त एकदम खुसीको कुरा हो।
हजुर कस्तो लाग्छ यहाँलाई?
यो चाहिँ अब जो चाहिँ अब कसैले पनि अब नगरेको चिजहरू चाहिँ अब मेयर हर्क साम्पाङ आएर चाहिँ गर्दै हुनुहुन्छ। हामीले के परे मेयर साहबलाई मन पराएको होइन, उहाँको कामलाई चाहिँ हामीले मन पराएको खासमा होइन।
हजुर।
अब यो त के परे यो यत्रो यो त यति मात्रै होइन, अब संसार लगाएको छ नि त बिरुवा त होइन, संसार लगाएको छ।
हो हो।
अब चाहिँ लाखौँ लाख बिरुवा चाहिँ लगाएको छ। अब चाहिँ यो त पछि चाहिँ फलेपछि अब फ्रीमा दियो खुवायो भने पनि त्यो बाहिरको मान्छेलाई छाप बस्ने भयो, धरानमा त गएर फलफुल फ्रीमा खानु पाइने भयो भनेर होइन। त्यो मात्रै नभएर चाहिँ पछि चाहिँ के हुने भयो त यही नै नगरपालिकाले अलिक सहुलियत रूपमा चाहिँ सस्तोमा पनि बेचेर जनतालाई बेचेर त्यसबाट पनि थोरै आम्दानी मात्रै गऱ्यो भने पनि यो त नगरपालिकालाई त ठुलो आय स्रोतमा टेवा पुग्छ क्या।
हजुर हजुर
त्यो नै एकदम राम्रो कुरा हो।
हजुर हजुर।
अनि यो चाहिँ अब पहिला यो के परे यो के परे यो झारको यही मात्रै थियो प्रायः जसो बनमारा मात्रै। अहिले त अब पछि यो त अब 1 वर्ष 2 वर्षमै नै यस्तो यो फलफुल बगैँचा भइरहेछ।
बनमारा हो।
अब यो त 1-2 वर्षमा त बहुत राम्रो हुन्छ। हजुर त्यही भयो।
अनि सर अहिले तपाईँ 17बाट आउँदै हुनुहुन्छ, धरान 17बाट है।
हजुर
यसरी हामी चाहिँ तपाईँ हामी जस्तो युवाले चाह्यो भने देश बनाउनलाई होइन, यस्तो मेयर, उहाँ मेयर हर्क साम्पाङ जस्तो हामीले चाहिँ नेतृत्व गर्ने व्यक्ति है, एउटा नगरपिता पाएको छौँ है।
हजुर हजुर,
यस्तो पाइयो भने चाहिँ देशलाई विकास गर्न चाहिँ कति टाइम लाग्ला त?
होइन अब यो त यस्तै हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, अब चाहिँ गोपी हमाल जस्तो चाहिँ अब राम्रो राम्रो मान्छेहरू अब चाहिँ अहिले के परे राजनीतिमा आइहालेको चाहिँ उहाँहरू भयो। राजनीतिमा नआएको पनि डाक्टर सन्दुक रोहित अनि के परे महावीर पुन, यस्तो यस्तो मान्छेहरू आयो भने देशलाई नेपाललाई जस विकास गर्नु धेरै वर्ष लाग्दैन, 1-2 वर्ष भनौँ 4-5 वर्ष लाग्ला।
हजुर
अब धेरै ठुल्ठुलो प्रोजेक्टहरू गर्नुलाई, नभए सानोतिनो चाहिँ प्रोजेक्ट विकास गर्नुलाई त अब 1-2 वर्षमै गरिहाल्नु हुँदो रहेछ भनेर हामीले चाहिँ उदाहरण देख्यौँ नि त होइन।
हजुर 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 हजुर।
अब
अनि यो हामी तपाईँ हामी युवाले यस्ता नेतृत्व गर्ने व्यक्ति आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ कि सक्दैनौँ?
त्यो त गर्नु पऱ्यो नि, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु पऱ्यो नि।
हजुर हजुर हजुर
अब कुर्सीमा बसिरहने, भ्रष्टाचार गर्ने, खोला खोल्ची बेच्ने त्यस्तोलाई पो गर्नु भएन। जस्तो हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तोलाई जस्तो भ्रष्टाचार अब त्यो निर्मूल गर्नुभएको छ, कसैलाई गर्नु पनि दिनुभएको छैन, उहाँहरू पनि गर्दैन।
हजुर
त्यस्तो राम्रो मान्छे जनता अब उहाँहरू चाहिँ अब रात दिन जनता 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 भन्दै चाहिँ हिँड्नुहुन्छ। अब हामी जनता नै अब कस्तो छौँ भने 2 बजे 3 बजेसम्म घरमा उतानो परेर सुत्छौँ। त्यो त अब राम्रो मान्छेलाई त सपोर्ट गर्नुपर्छ। अब त्यही भएर नै हामी पनि आइरहेको छौँ।
हजुर।
हजुर, फुल्ली सपोर्ट पनि छ। हजुर हजुर हजुर,
फुल्ली सपोर्ट छ है। भनेपछि हामी युवाले नै जोस जाँगर र मेजोरिटी मिलाउनु पर्ने हो यहाँको भनाइ अनुसार।
त्यही नै हो। अब हामी अल्छेपन भएर नै हामी देश बिग्रेको अब भन्नुहुन्छ नि त मेयर साहबले त।
हामी चाहिँ अल्छेपन भएर नै हामी। हजुर हजुर।
अब के परे आराम गऱ्यो भने के परे ऊ हुन्छ, के पो भन्नुहुन्छ नि, आराम गऱ्यो भने चाहिँ त्यो आर्थिक ऊ हुँदै जान्छ क्या, के परे सुक्दै जान्छ भन्ने उहाँहरूले एउटा साह्रै राम्रो वर्ड निकाल्नु भएको छ।
हजुर सुत्छ।
अब तर त्यो मान्छेहरूले चाहिँ अब त्यो वास्तै गर्नुहुन्न कि। अब चाहिँ अब धरानकै अब मेरै छरछिमेकी छन्, अब 2 बजेसम्म सुतिरहेको छ।
हजुर हजुर।
अब चाहिँ अहिलेसम्म यो चाहिँ यत्रो चाहिँ प्रोजेक्ट भयो, अब 2 वर्ष पुरा भएर अब 3मा लाग्यो, अहिलेसम्म चाहिँ एक दिन पनि श्रमदानमा नआएको मेरै छिमेकीहरू पनि छन् कि।
हजुर हजुर।
त राम्रो मान्छेलाई र राम्रो आफ्नै लाग्यो भनेर त्यो त उनीहरूले सोच्नुपर्ने। अब अहिलेसम्म त्यस्तो छैन।
हजुर हजुर। तर यो राम्रो मान्छेलाई सहायता दिँदैन किन हो? यहाँको विचारमा के लाग्छ?
होइन, यस्तो छ, एक त अब मनस्थिति अपाङ्ग भएपछि त्यो नै शरीरै अपाङ्ग हुन्छ होइन। पहिलो कुरा त मनस्थिति नै ऊ गर्नु पर्यो।
हजुर
दोस्रो कुरो अब पार्टीको ऊ छ, पार्टीगत छन्, अब पार्टीले सपोर्ट गर्दैन, उहाँहरूले त अब सपोर्ट गर्नु पनि भएन, किनभने भ्रष्टाचार गर्नु पाउँदैन।
हजुर
अब यता सपोर्ट गऱ्यो भने त उता भ्रष्टाचारै खतम भइसक्यो। अब भ्रष्टाचार गर्नु नपाएपछि त अब त्यो छ।
हजुर।
अब एक त अल्छेपन, एक त पार्टीगत हिसाबले गर्दा सपोर्ट गर्दैन। अब हजुर
भनेपछि हामीले हामी सुतेर युवाहरू चाहिँ अब जस्तै अब एउटा चोक चोकमा गएर होइन, क्यारम बोर्डमा भुलिने, गुच्चामा भुलिने होइन, यसरी चिया पसलमा गए भुलिने, केही कुरा सुन्ने, त्यसको पछाडि लाग्यो भने देश पनि पछि पर्छ, युवा पनि हामी पनि पछि परिन्छ होइन।
क्यारम बोर्ड खेल्ने हो पछि पऱ्यो। पछि हामी नै पछि पऱ्यौँ। अब तपाईँ अब तपाईँ मेरो छिमेकी हुनुभयो, अब म तपाईँको छिमेकी भएँ।
हजुर हजुर
तपाईँ छिमेकी गरिब हुनु नै म गरिब हुनु होइन, होइन म गरिब हुनु नै तपाईँ गरिब हुनु हो।
हो
त्यसो गर्दा अब के पऱ्यो यो अल्छे के भन्छ तपाईँको साथी चाहिँ अब क्यारम बोर्ड खेली दिनभरि खेल्छ भने उसको त के पऱ्यो आर्थिक ऊ हुन्छ नि त, डाउन हुन्छ नि त।
हो, डाउन हुन्छ। हजुर
अब त्यसको असर तपाईँलाई पनि पर्छ, मलाई पनि पर्छ।
हो,
अब भएन भने उसले चाहिँ के गर्नु थाल्छ त, चोर्नु थाल्छ, लुट्नु थाल्छ, भ्रष्टाचार गर्न थाल्छ, त्यो हरेक हुन्छ कि। अब त्यही भएर चाहिँ अल्छेपन नगरौँ, अब सबैले राम्रो मान्छेलाई अब सहयोग गरौँ, त्यही हो होइन।
हजुर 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 हजुर।
हजुर
भनेपछि मेयर हर्क साम्पाङबाट चाहिँ सबै कुरा सिक्नु पर्यो होइन, उहाँको अभियानमा जोडिने भनेको चाहिँ हाम्रो देशलाई उँभो लाउनु हो होइन।
हजुर सिक्नु पऱ्यो, हो सिक्नु पऱ्यो, हो जोड जोड हो हो हो
अहिले धेरै युवा, धेरै चाहिँ धरानी जनताले बुझिसकेका छन् यी कुराहरू होइन, र यहाँले पनि बुझिसक्नु भएको होला।
बुझिसक्यो। हजुर हजुर
यहाँभन्दा पहिला मेयर आउनुभन्दा पहिला त यहाँ पनि यस्तो त हुनुहुन्थेन होला, थाहा थिएन होला श्रमदान भन्ने कुरा।
होइन म थाहा थिएन अब श्रमदान भनेको के हो। अब भ्रष्ट के पऱ्यो यो हामीलाई त, म त खासै अब के पऱ्यो यो पार्टी भन्ने कुरो मनै पर्दैन, पहिल्यैबाट पनि मन पर्दैन।
हजुर
किनभने यो भ्रष्टाचार हरेक कुरा चाहिँ उनीहरूको एकदम नराम्रो चिज छ क्या।
हजुर
त्यही भएर चाहिँ त्यो म त झन् त्यो वडा सदस्य वडा अध्यक्ष त्यो चाहिँ के पऱ्यो के नै वास्तै नै पनि गर्थिनँ क्या म।
हजुर
जब हर्क साम्पाङ आउनु भयो त्यसबाट चाहिँ अलिक चासो हुन थाल्यो क्या। यो अब राजनीतिक भनेको चाहिँ अलिकति बुझ्नुपर्ने रहेछ भनेर चाहिँ अब जस चासो उ भयो, ज्ञान भयो।
हजुर। तर उहाँ त राजनीतिकपट्टि होइन नि, स्वतन्त्र हो।
स्वतन्त्र होइन, जो
उहाँले चाहिँ उहाँको भिजन चाहिँ राम्रो हो होइन है।
भिजन राम्रो, त्यही भयो। हजुर
अघि पनि भन्नुभयो होइन, हामीले हर्क साम्पाङलाई सघाउन आउनुभयो आएको होइन, उहाँको कामलाई सघाउन
यो त कामलाई आएको, त्यो पनि यो त उहाँलाई सघाएको होइन, आफ्नै लागि हो, आफ्नै देशको लागि, आफ्नै नगरपालिकाको लागि होइन, गाउँपालिकाको लागि।
आफ्नै देश। हजुर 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 हजुर
अब सबै ठाउँ अब के परे लागु हुनु पऱ्यो, गर्नु पनि पर्छ यो चाहिँ।
हजुर। अब यहाँ धरानको मेयर हर्क साम्पाङको उदाहरण देखेर होइन,
हजुर
कोकाबाट पानी ल्याएको यो दोस्रो प्रोजेक्टमा पनि उहाँ जापानको नागरिकले सहयोग गर्नुभएको छ कोखा खाने पानी पाइप ल्याउनका लागि।
हजुर
यहाँ के भन्न चाहनुहुन्छ त त्यो विषयमा भन्नुहोस् त।
अब होइन त्यो त अब यस्तो हो, त्यो त म त त्यो चाहिँ न्युज हेरेको छुइनँ होइन, अब भएकै कुरा त्यो चाहिँ हेरेको छुइनँ।
हजुर हजुर
तर राम्रो कुरा अब विदेशीले त चाहिँ बुझिसक्यो त्यो के परे धरान भन्ने नगरपालिकामा चाहिँ यस्तो मेयर हुनुहुँदो रहेछ भनेर विदेशीले, कोरियाले, के परे ऊ जापानको मान्छेले बुझिसक्यो भने यहीँको मान्छे पनि झन् बुझ्नु जरुरी छ, जाग्नु जरुरी छ, त्यस्तो हो होइन।
हजुर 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 है, सही हो सही हो, ठिक छ, ओके।
यो त विदेशीले शुद्ध बुझिसक्यो, विदेशीहरू कति भ्रमणमा आउँछ उहाँहरूले शुद्ध बुझिसक्यो।
हजुर हो,
धरानको मान्छे आधा सरैले अझै बुझ्नु जरुरी छ क्या। अझ के परे सुतिराखेको छ अहिलेसम्म नै क्यारम बोर्ड खेलिरहेको छ कोही होइन, त्यस्तो छ।
हजुर हो हो, झन् यहाँ
तर त्यसो नगरौँ, सबै श्रमदानमा आउँ, सघाउँ। अब फुर्सद भएको बेला, त आउने हो। कोही त अब शनिबार फुर्सद हुन्छ, कोही बेला कोही को फुर्सद हुन्छ।
हजुर।
अब फेरि जब
आएर यहाँ कामै गरौँ भन्ने पनि छैन होइन, एउटा दुईवटा कुरा मात्रै बुझ्यो भने हुन्छ क्या।
कामै गर्नु भन्ने पनि छैन, जबरजस्ती पनि फेरि छैन, जबरजस्ती पनि छैन।
हजुर छैन छैन।
अब त्यो चाहिँ अब फुर्सद हुने र फुर्सद हुने चाहिँ आउँ भन्ने मात्रै हो, सल्लाह मात्रै हो होइन।
हो हजुर।
अब किनभने देशको लागि हो सबै गरेको नै, अब देशको लागि। अब तपाईँले श्रमदान गर्नुहुन्छ देशको लागि, नगरपालिकाको लागि होइन, त्यस्तो हो।
अब मेयर हर्क साम्पाङले चाहिँ एउटा कुरा भन्नुभएको छ, धरान नगरपालिकामा 20 वडाबाट एक घर एक श्रमदान आउनु अनिवार्य पर्छ भनेर चाहिँ उहाँले आह्वान गर्नुभयो भने यहाँहरू के गर्नुहुन्छ, सहमत हुनुहुन्छ?
होइन, मेरो लागि त यो त एकदम राम्रो कुरा हो। किनभने चाहिँ मान्छे अहिलेसम्म यो नआएको हिसाबमा चाहिँ अब प्रायः जसो त आइसक्यो, नआउनेलाई पनि त्यो चाहिँ अब के परे यहाँ श्रमदान गर्नुको लागि त्यो त अब उसको काम गर्नु, मेयर साहबको काम गर्नु त बोलाएको होइन नि त, देशको लागि काम गर्नु बोलाएको। त्यो त राम्रो कुरा हो, गर्नुपर्छ। म त छिट्टो लागु गरिदिए हुन्थ्यो भन्ने चाहन्छु।
उहाँले चाहिँ भनिसक्नु भएको छ, तर अब लागू चाहिँ गर्नुभएको छैन होला सायद।
हजुर हजुर हजुर
अब उहाँले के विचार आउँदैछ होइन, उहाँको अब उहाँले गर्नुहुन्छ।
हजुर। यो चाहिँ किनभने जनता अलिकति सुतिरहेको छ कि यो चाहिँ लागु गरिदियो भने चाहिँ कि कुनै अब त्यो चाहिँ श्रमदानमा आएन भने त्यसलाई चाहिँ ऊ गर्ने के फाइन सिस्टम बनाइदिने, त्यसो गरिदिए हुन्छ।
हजुर
म त चाँडोभन्दा चाँडो गरिदिए त मैले यो न्युज हेरिरहेको छु, चाँडोभन्दा चाँडो गरिदिए जस्तो हुने भइरहेछ।
उहाँले चाहिँ अनि अर्को कुरा के भन्नुभएको छ भने प्रत्येक शनिबार है 1 लाख जनसङ्ख्या 1 लाख श्रमदाताले 2 लाख हातले चाहिँ काम गर्यो भने यो धरान विकास हुनु चाहिँ धेरै टाइम लाग्दैन है भनेर भन्नुभएको छ।
हजुर, हो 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 नि त। 3 लाख 3 लाख 4 लाख जनसङ्ख्या कति छ, 5 कति पो थियो जनसङ्ख्या मैले भुलेँ।
हो छ
त्यत्रो जनसङ्ख्यामा चाहिँ सबै घरको एक एकजना आयो भने पनि त अब 1 लाख त हुन्छ नि, 1 लाख हुन्छ, 2 लाख 1.5 लाखै हुन्छ ल, 3 लाख छ भने 1.5 लाख त भयो नि होइन।
1 लाख त हुन्छ नि। अँ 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 हजुर
तर अब त्यो चाहिँ खोइ आउँदैन। म पनि अस्ति शनिबार पनि पाइप खन्नु गएको थिएँ, खोइ त्यति बेला पनि अब टाढो टाढो विराटनगर विराट चोकतिरको आउनु भएको थियो, बस रिजर्भ गरिवरी।
हजुर हजुर
तर यहीँ धरानको मान्छेहरू चाहिँ प्रायः जसो आउनु भएन क्या। तर यो चाहिँ आउनुपर्छ, सबै आउनुपर्छ।
अँ अँ अँ
राम्रो कामलाई चाहिँ सपोर्ट गर्नुपर्छ, अब नराम्रो कामलाई चाहिँ अब बहिष्कार गर्नुपर्छ, त्यही हो होइन।
अँ अँ हस् त, हजुरको अन्त्यमा शुभ नाम भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद। मेरो प्रकाश राई हजुर, धरान 17।
प्रकाश राई। ओके, धन्यवाद।
हुन्छ हजुर, धन्यवाद।